안녕하세요, नमस्कार छ है साथीहरू। आज चाहिँ मैले अर्को मोबाइलको क्यामेरा युज गर्ने कोसिस गरेको छु है त। यो स्क्रिन रेकर्ड भन्दा हामी आज च्याप्टर कति 25 सक्यो, 26 को है त। च्याप्टर 26 को हामी सधैँ चाहिँ मिनिङलाई व्याख्या गरेर सकाउँछौँ। आज यो भिडियोमा पहिला हामी बुकको चित्रसहित हेर्छौँ र त्यसपछि पिडिएफ पहिला जस्तै हामी अरू पिडिएफ मार्फत पनि हेर्नेछौँ है। र मैले भन्दै हेरेको छु तपाईहरूलाई टाइम मिलाएर मैले भिडियोहरू बनाउने हो, केही टाइम तलमाथि हुन सक्छ, केही छैन। र अर्को कुरा भनेको चाहिँ के त भन्दाखेरि यो हामी मिनिङलाई सकाएर छङ्गो मुनुवा र ग्रामरलाई पनि सुरु गर्छौँ। सायद ग्रामर मैले भ्याएसम्म टिकटकमा राख्दै जानेछु अनि यो यता पनि राख्दै जानेछु भन्ने चाहिँ विचार गरिरहेको छु। अब के कस्तो हुन्छ, यता नराखिकन टिकटकमा मात्रै पनि राख्न सक्छु त्यही भिडियो होइन, यता पनि राख्न सक्छु। तर पहिला मिनिङलाई नै सकाइदिउँ भनेर चाहिँ मैले केही नराखेको हो है। ल यति भन्दै हामी 26 मा भएको कुरालाई हेरिहालौँ। हाम्रो 26 को टपिक कति लामो छ है यो पालि चाहिँ, योभन्दा अगाडि त अलि छोटै नै थियो होइन। यो 26 को न्यू पेज टपिक बुक है। यहाँ हाङ्गुगे छुगा मुन्हुवा वा उम्सिक मुन्हुवा भन्ने रहेको छ। हाङ्गुगे कोरियाको, छुगा भनेको आवास अथवा बास हामी भन्छौँ नि, आवास अथवा बास संस्कृति भनेको कोरियाको आवासीय संस्कृति अथवा बासको संस्कृति, बसाइको संस्कृति भन्न खोजेको, मान्छेहरू चाहिँ कसरी जीवनयापनमा बसाइ गर्दछन् भन्ने एउटा संस्कृति। र उम्सिक मुन्हुवा है खानाको संस्कृति भनेको कोरियाको बसाइको संस्कृति र तपाईको खानाको संस्कृति भनेर टपिक रहेको छ है। यसो विचार गर्दा सामान्य कुरा छ, अर्थात् यहाँ चाहिँ यस टपिकबाटै बुझ्नु होला हैन। कोरियाको त्यो बसाइ, जीवनयापनको बसाइ कस्तो प्रकारको संस्कारमा छ र खानाको संस्कार के छ भन्ने कुरा चाहिँ यो च्याप्टरमा सायद हामीलाई सिकाउन खोजिएको होला टपिक हेर्दाखेरि। र यो सामान्य कुरा हो, महत्त्वपूर्ण कुरा पनि हो है। यति भन्दै अब हामी चाहिँ मिनिङतिर लागौँ है त। हाम्रो अभिवानबाट हामी बुकबाट हेर्छौँ पहिला, चित्रबाट हामीलाई सजिलो हुन्छ त्यही भएर है त। यतिको त राम्रै देखिन्छ होला है, क्लियरै आउँछ होला क्यामेरा। मैले क्यामेरा क्लियर आउने खालकै युज गरेको छु। यहाँ चाहिँ छुगा मुन्हुवा भन्ने अहुइवान रहेको छ। अहुइवानमा छुगा मुन्हुवा अर्थात् आवासीय संस्कृति अथवा बसाइको संस्कृति भन्न बुझ्नुहोला। हामी जसरी जीवन यापन गर्नको लागि बसिन्छ नि, हो त्यसको संस्कृति कोरियाको चाहिँ कस्तो छ त भन्ने कुरामा विशेष गरी मिनिङतिर जाउँ है। जस्तो हानोत भनेको छ, हानोत भनेको चाहिँ कोरियाको परम्परागत घर, कोरियाको पुरानो उहिले उहिलेका घरहरू, विशेष गरी तपाईँ चित्र देख्न सक्नुहुन्छ यो टाइपका घरहरूलाई चाहिँ बाहिरको स्वरूप है, भित्र पनि त्यही स्वरूपको विभिन्न छ होइन, त्यसलाई भन्छ परम्परागत घर अर्थात् हानोत भनेर भनिन्छ है। हुन चाहिँ अब कोरियामा पनि यो लोप हुँदैछ सायद, त्यही भएर त्यो हाम्रो नमसम टावर नजिकै एउटा कोरियाको गाउँ भनेर भिडियो फोटो तपाईँले देख्न सक्नुहुन्छ होइन, टिकटकतिर, युट्युबतिर, फेसबुकतिर। कुरो चाहिँ के भन्दाखेरि प्राय गाउँ जस्ता ठाउँहरूमा चाहिँ त्यो घरहरू देख्न पाइन्छ। अहिले म बस्ने ठाउँमा चाहिँ एउटा सहर भए पनि छेउछेउमा चाहिँ यस्ता घरले पनि मान्छे बसिरहेका घरहरू पनि रहेको छ। यसलाई भन्छ हानोत है त। छिबुङ भनेको छ, यो छिबुङ भनेको छाना, भादाङ भादाङ भनेको आँगन भयो है। थाम, यो थाम भनेको चाहिँ सायद तपाईँहरू टिकटकमा लाइभमा हिजो अस्ति मसँग पढिराख्नु भएको भए हो, यसरी यो भित्ताहरू छ नि, हो भित्तालाई भन्छ थाम है। यो भित्ता भनेपछि मेरो घरको भित्ता नभएर तपाईँको पर्खाल, के पर्खाल है, पर्खाल भन्नुहोस्, भित्ता भन्दा पर्खाल भन्न बुझ्नु होला है। फ्याकलाई पनि, फ्याकले चाहिँ ठ्याक्कै घरका भित्ताहरू हुन्छ नि त्यसलाई नि बुझिन्छ, तर यो थाम भनेको चाहिँ ठ्याक्कै पर्खाल है, वालहरू लगाएर बार गरिएको हुन्छ नि, हो त्यसलाई बुझ्नु होला। र थेमुन है, थेमुन भनेको मेन ढोका, मूल गेट, मेन गेट है त। अर्को रह्यो यो बाहिरी स्वरूपका कुराहरू भयो। तपाईँको घर मात्र नभएर हेर्नुहोस् त यसरी बारिएको छ नि त, हाम्रो नेपालको घरहरू पनि यसरी नै छन्, मात्रै छानो चाहिँ यो टाइपको छैन। अब हाम्रो जस्तै उनीहरूको चाहिँ त्यो टाइपको रहेछ भनेर बुझ्नु होला। अब यो चाहिँ भित्री स्वरूप देखाएको रहेछ हेरौँ त, मारु भित्री स्वरूप है। मारु भनेको तपाईँको यसरी हैन खाने बस्ने गरी एउटा खुल्ला कोठा रुम हुन्छ नि, अहिले चाहिँ खसिल भन्छौँ नि हामी, बैठक रुम भनेर हो, त्यसलाई बुझ्न सक्नुहुन्छ, जो घरको एउटा स्पेस रहेको ठाउँ हुन्छ है, त्यसलाई भन्छ यो चाहिँ तपाईँको मारु है त। अनि ओन्दोल, ओन्दोल भनेको त कोरियाको कोठा तताउने सिस्टम भनेर भन्छौँ। अहिले चाहिँ आधुनिक युगमा आएर यसलाई चाहिँ बैला भनेर हामी चाहिँ कोठा तताउने गर्छौँ हैन। उहिले चाहिँ यिनीहरूको तपाईहरुले नै थाहा छैन, एउटा खाना बनाउँदाखेरि त्यसको तातो धुवाहरू चाहिँ घरको जमिनमा हिँड्ने गरी उनीहरूको बनाएको हुन्छ हैन। जस ओन्दोल सिस्टममा त्यसरी बनाउने हो। ओन्दोल भनेको चाहिँ भुइँ तताउने चाहिँ प्रणाली सिस्टम भनेर बुझ्नु होला, ओन्दोलको त्यति बुझ्नु भए हुन्छ है त। यो भुइँ तातो भुइँ भन्न खोजेको खासमा यहाँ देखाउन खोजेको छ है त। अनि फाङफादक भन्छ है, फाङ भनेको कोठा, फादक भनेको भुइँ भयो है। फाङफादक भनेको कोठाको भुइँ भनेर भन्न सक्नुहुन्छ है त। अनि फाङमुन है, फाङमुन भनेको हामीले भिजिट भिजिट भनेर पढेको थियौँ है। फाङमुन यो चाहिँ त्यो फाङमुन होइन है, यो चाहिँ तपाईँको फाङ कोठा, मुन भनेको ढोका भयो है। फाङमुन भनेको चाहिँ तपाईँको चाहिँ घरको ढोका भनेर अथवा कोठाको ढोका भनेर बुझ्नु होला। र यता फेरि छुट्याएर दिएको छ आफाथु। यो माथिको चाहिँ हानोत भयो है। हानोत भनेको कोरियाको परम्परागत घरसँग सम्बन्धित चित्र र मिनिङ भयो भने यो आफातो भनेको अहिलेको आधुनिक घर एउटा बसाइको स्थितिको अथवा बसाइको एउटा संस्कार मध्येको एउटा चर्चित यिनीहरूको बस्ने ठाउँ भनेकै अपार्ट हो अहिलेको चाहिँ है त। कोरियनहरू अपार्टमै बस्न चाहन्छन्, धेरै खर्च पनि नहुने, सबै सेवा सुविधा हुने, सहरमा लगायत तपाईँको एउटा स्कुलदेखि लिएर सबै नजिक नजिक भएको कारणले चाहिँ अपार्टमा बस्ने खोज्छन् कोरियनहरू है त। यहाँ चाहिँ अपार्टको कुरा रहेको छ, जसमा तपाईँको यो फारेन्दा है, फारन्दा, फारन्दा भनेको बारन्दा भन्छौँ नि हामी, त्यो यो घरको यो साइडको है बारन्दा अथवा हामी के भन्छ बारन्दा नै भन्छ होला होइन, नेपालीमा हामी के भन्छ बारन्दा नै भन्छ होइन, हो त्यसलाई भनेको है। फेरान्दा भनेर भनेको छ, फेरान्दा भनेको बारन्दा भयो, बरान्डा के भन्छ है नेपालीमा, जे होस् यो स्पेस भएको है, त्यो घरको अलिक बाहिर अलिकति निकालेको स्पेस भएको हुन्छ नि, त्यो भयो। खसिल भनेको लिभिङ रुम, हामीले माथि चाहिँ परम्परागत चाहिँ मारु भनेर हेऱ्यौँ होइन। त्यति यो दुईवटा वर्ड रहेछन्। यता छ तपाईँको के भन्छ ह्यङक्वान अथवा ह्यनक्वान भनेर रहेको छ है। यो ह्यनक्वान भनेको चाहिँ तपाईँको इन्ट्रान्स भनेको छ है। इन्ट्रान्स भनेको के त भनेको प्रवेशद्वार क्या, घरभित्र छिर्ने द्वार अथवा तपाईँको चाहिँ ठ्याक्कै घरभित्र त धेरै कुरा छन्, यो पहिलो चाहिँ ढोकाबाट छिरेपछिको स्पेस ठाउँलाई भन्न खोजेको हो, यो ठाउँलाई भन्न खोजेको है त। अनि तपाईँको ह्याङवानमुन भनेको चाहिँ त्यो छिर्ने ढोका, त्यो घरको मेन हामी भित्र घरभित्र छिर्ने ढोका, अथवा यसलाई यसरी बुझ्न सक्नुहुन्छ। यो तपाईँको के त भन्दाखेरि घरभित्र छिरिसकेपछि सिधै कोठा नभएर तपाईँको घरको सानो स्पेस जहाँभित्र हामी आउँछौँ, तपाईँको यहाँ हेऱ्यो भने चाहिँ कस्तो हुन्छ भने यो स्पेस है ठ्याक्कै तपाईँको कस्तो हुन्छ भने म चाहिँ तपाईँको यो के भन्छ अफिस तेल भन्छ होइन, यहाँको सबै कुरा मजाले सुविधा भएको हुन्छ। जसमा के हुन्छ भने तपाईँको यहाँ चाहिँ एउटा स्पेस हुन्छ के है, स्पेस हुन्छ। लेखिन त है, पक्नु चाहिँ किन हो, ए यहाँ टचै भएन चाहिँ के हो, किन लेखिन, ओके यहाँ लेख्ने कुरा दुई ठाउँतिर भइरहेछ जस्तो ल, ठिक छ। यहाँ पुग्नुहोस् है त, दुई ठाउँ भइरहेछ, यो किन हो, यो माथिको के कारणले आइरहेछ, ओके यताबाट पनि लेख्दो रहेछ, ओके ए यो पिडिएफ मार्फत हो नि त होइन, पिडिएफ को भएर ठिक छ। यहाँ स्पेस हुन्छ है। अनि यहाँ चाहिँ तपाईँको जुत्ता चप्पल देखि लिएर अरू होइन, एउटा जुत्ता चप्पल राख्ने दराज सानो त्यो पनि राख्न सकिन्छ, छाताहरू राख्ने ठाउँ राख्न सकियो होइन। अनि तपाईँको यहाँबाट चाहिँ यता भित्र घरभित्र जस यहाँ चाहिँ हाम्रो चाहिँ ढोकै छ, यहाँ पनि यो भित्र छिरेर पनि है, यो बाहिरको ठाउँ भयो, त्यहाँबाट छिरेर यहाँ एउटा कोठा हुन्छ सानो, त्यहाँपछि पनि भित्र छिर्ने ठाउँमा फेरि अर्को ढोका हुन्छ, यता साइडमा टोइलेट पनि हुन्छ होइन। त्यसरी बनाएको रहेछ यो अफिस सेलको। अब कोरियनहरूको पनि त्यही हो क्या, यो ठाउँ भयो, यसबाट इन्ट्री गरेपछि अब बल्ल घरको अरू रुमहरूमा छिर्ने ठाउँ आयो होइन। हो त्यो छिर्नुभन्दा अगाडिको ठाउँलाई भनियो है त। अब यो नेपालीमा के कसरी बुझ्न सकिन्छ त्यो चाहिँ अब तपाईँले नै बुझ्नु होला है त। ल मैले चाहिँ बुझाएँ, ठ्याक्कै वर्ड चाहिँ के भन्नु ल। अब थाप्थाफादा, थाप्थाफादा भनेको तपाईँको उकुस मुकुस हुनु भनेर भन्छौँ नि, अलि असजिलो हुनु भनेर बुझ्दा हुन्छ। भावमे थुल्दा भनेको चाहिँ मन पर्नु है त।
थुल्दा भनेको उठाउनु बोक्नु भयो, तर माउमे थुल्दा भनेको चाहिँ मनमा पस्नु है, अथवा मन पर्नु भनेर बुझ्नु होला है, मन पर्नु। अनि नानबाङ भनेको तपाईँको तातो कोठा है, तातो कोठा भनेर बुझ्नु होला। अनि थुल्ला फोदा है, यो थुल्ला फोदा भनेको छ। यो थुल्ला फोदा भनेको चाहिँ तपाईँको के भन्छ वरिपरि हेर्नु है, वरिपरि हेर्नु भन्ने अर्थ लाग्छ। वरिपरि चाहिँ हेर्नु भन्ने अर्थमा थुल्ला फोदा हुने गर्दछ अर्थ है त। यो अहुई 1 को भयो। अब अहुई 2 मा जाउँ। मैले आज क्यामेरा युज गरेको छु मोबाइलको है, ठ्याक्कै हिजो अस्ति जस्तो स्क्रिन नगरेको, कस्तो आउँछ तपाईँहरूले कमेन्ट गर्नु होला है। यो चाहिँ मैले रेकर्ड आइफोनबाट गरेको भनौँ है, आइफोन। ल ठिक छ, आज स्क्रिन युज गरेको छैन मैले, सिधै तपाईँको मोबाइल युज गरेको छु रेकर्डको लागि। अहुई 2 मा चाहिँ हाम्रो उम्सिक मुनुहा भन्ने छ है। उम्सिक मुनुहा भनेको चाहिँ खानाको संस्कृति अथवा खानाको संस्कार है, जसमा छ उम्सिक के अरे सरी हान्सिक, हान्सिक भनेको कोरियन खाना है त। हान्सिक भनेको कोरियन खाना, जसमा चाहिँ यिनीहरूको कस्तो छ भने भातभन्दा तरकारी धेरै खान्छन् खान्छन् भन्ने तपाईँले सुन्नुभएको छ है। अब यिनीहरूको ठ्याक्कै खाना मात्रै खाने, त्यो खानासँग तरकारीहरू मुखमा चपाउने, हाम्रो चाहिँ झोलमा डुबाएर खाने हो होइन। खाना त झोलमा डुबाएर नै खान्छ, तर यिनीहरूको झोल चाहिँ ठ्याक्कै खाना खानेलाई भन्दा नि पिउनलाई बनाएको हुँदो रहेछ क्या। झोल गर्दा होइन एक दुई चोक्टा के हाल्यो, तिलिङ्ग हुने गरी पानी हाल्यो, झोल त्यस्तै हो यिनीहरूको है, कुनै चाहिँ मिठो हुन्छ। र प्राय मियागुक नै के अरे भन्छ, मियागुकको झोलहरू हुँदो रहेछ। हल्का गाईको मासु मिसाई अनि समुद्रको लेउ अनि तपाईँको त्यो झोल, अनि प्रख्यात अर्को झोल भनेको चाहिँ त्यो भटमासको लामो लामो जरा, हामी खोङ्नामुल भन्छौँ नि, हो त्यसको 3-4 वटा टुक्रा हाल्यो, त्यसमा अलिकति खुर्सानी अनि पानी है, पानी मजाले हालिदियो, झोल भइदियो, त्यस्तो टाइपले बनाउँदो रहेछ यिनीहरूको, ठिक छ। साथै त्यसमा विभिन्न अचार तरकारीहरू बनाएर खान्छ क्या यिनीहरूको चाहिँ है। हो यो चाहिँ उनीहरूको खानाको एउटा संस्कार हो, ठिक छ। यहाँ के रह्यो भने फान्छान भनेको तरकारीहरू, जो झोल बिनाको तरकारीहरू यसलाई भन्छ फान्छान अथवा पकाएका तरकारीहरू भनेर बुझ्दा हुन्छ। फाप भनेको भात भइहाल्यो है, फाप भनेको भात। अब यो यस्तो हो कि यिनीहरू खाना खाने भनेको घरमा एक कचौरा खाने चाहिँ होइन कि है, खाना त हामी जसरी खानेले खाँदो रहेछ है, हामीले जसरी खान्छन् धेरै हालेर त्यसरी खान्छ हो। रेस्टुरेन्टतिर गयो भने चाहिँ खाना भने चाहिँ सानो बोटकोमा यति ल्याउँछ, के आउँला जस्तो लाग्छ, तरकारी चाहिँ फेरि मजाले हुन्छ है। अनि खुप भनेको सुप भइहाल्यो। त्यसपछि तपाईँको सुकारक भनेको चम्चा, छतकारक भनेको चपस्टिक भइहाल्यो है त। यो चाहिँ खाना खानलाई उनीहरूले युज गर्छन्। अर्को छ तपाईँको यो काक्तुगी भन्छ है। काक्तुगी भनेको मुलालाई यो हाम्रो नेपालमा पनि बनाइन्छ है। अब तपाईँहरूको के छ, हाम्रो तामाङ समुदायमा चाहिँ अब यो हुन्छ नि विभिन्न चालचलनहरूमा मान्छे भेला भएर खानपिन गर्ने ठाउँमा मुलाको समयमा मुलालाई काटेर यसरी टुक्रा बनाएर विभिन्न होइन अचार बनाउने चाहिँ गर्छौँ हामी त्यो खानालाई क्या। अब अचार, मुलाको अचार बनाउनु त हाम्रो छँदैछ होइन नेपालमा त, र त्यसरी बनाएर पनि खान्छन् कि हो मुलाको त्यसरी पनि यिनीहरूको लगभग मुला अनि भटमास अनि तपाईँको के भन्छ खिम्ची, यो खानामा लगभग छुटाउँदैन रहेछ कि यी कुराहरू चाहिँ यिनीहरूले है। यो काक्तुगी भनेको मुलाको टुक्रा टुक्रा पारी चाहिँ तपाईँको बनाएको अचार हो है। अब तरकारी के भन्ने खिम्ची भन्नुहुन्छ है, मुलाको खिम्ची भनेर बुझ्न सक्नुहुन्छ। अनि यो खिम है तपाईँको यो पत्ता पत्ता हुन्छ यसमा चाहिँ खिम भन्ने चाहिँ होइन। ठ्याक्कै म चाहिँ यही बनाउने कम्पनीमा काम गर्छु है त। यो चाहिँ समुद्रको लेउ खिम भन्नेबाट बनाएको हुन्छ खिम। अब लेउ चाहिँ अब लेउबाट ठ्याक्कै रेडिमेड के हुन्छ थाहा भएन, हामी काम गर्ने ठाउँमा चाहिँ रेडिमेड आउँछ, त्यसलाई चाहिँ विभिन्न साइडमा काटेर विभिन्न स्वाद हालेर प्याकिङ गर्ने काम चाहिँ हाम्रो कम्पनीमा हुन्छ, हामीले काम गर्ने कम्पनीमा है। मिठै हुन्छ है। यो तपाईँको एकदमै चर्चित खानेकुरा हो। र कोरियनहरूले के गर्छ भने यो यतिकै पनि खान मिल्यो, यसमा चाहिँ भात हाल्यो, भात हालेर पोका पार्यो, मुखमा क्वाप्प हाल्यो, त्यसरी पनि खाँदो रहेछ। अनि त्यसरी खाने रहेछन् है। यो चाहिँ तपाईँको मजाले स्वाद हुन्छ, यत्तिकै पनि खान मिल्छ है त यो चाहिँ। अनि अर्को भनेको यो खिम तपाईँको विदेशमा धेरै जाँदो रहेछ हामी काम गर्ने ठाउँबाट चाहिँ है। अनि अर्को भनेको यो खिम भनेको चाहिँ तपाईँले खिम फाप सुन्नुभएको छ है, खिम फाप है, खिम र फाप खिममा चाहिँ भात बेरेर त्यो रोल बनाएर तपाईँको पिस पिस बनाएर काटेको हुन्छ, त्यो चाहिँ मिठै हुन्छ होइन। हो, त्यसमा पनि युज गर्यो। त्यो मात्र होइन कि तपाईँको यो खिम यतिकै पनि खान पायो। अब यो सानो सानो पातलो पेपर हुन्छ क्या है, अनि त्यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यसमा भात अलिकति हाल्यो होइन, तरकारी अलिकति हाल्यो, अथवा भात यत्तिकै भात मात्रै हालेर मुखमा क्वाप्प हाल्दै सक्यो है। मैले भिडियोमा चाहिँ देखाइनँ, हाम्रो चाहिँ रुममै छ खानेकुरो यो चाहिँ है, जति पनि छ। ल अर्को जाउँ हाम्रो यो किन फेरि यार यो लेखाइ त के भयो के भयो। ल यो अर्को छ तपाईँको यहाँ चाहिँ सेङसन खुई भनेको छ है। सेङसन खुई भनेको चाहिँ यो ग्रिल गरिएको माछा भन्छ। यो जस मिठै छ, यो पनि तपाईँको ठुलो छ भने एउटा थालमा हुन्छ नि, सबैले झिकेर खाने हो चपस्टिकले है। सेकाएको माछा भनौँ यसलाई चाहिँ है त, सेकाएर पाक्ने बनाएको माछा हो। यो कोरियन खानाको कुरा गरेँ है, हाम्रो संस्कारको कुरा छन्। अब अरू कुराहरू हेरौँ। अब संस्कार भन्नाले चाहिँ अब यो खानेकुरा कहिले खाइन्छ भन्नेहरू, विशेष खानेकुराहरू, विशेष समयमा खानेकुराहरू पनि छन् नि त होइन, त्यो कुराहरू छ, त्यो त छँदैछ, ठिक छ। सेङ्गिल भनेको बर्थडे भयो, जन्मदिन सेङ्गिल। बर्थडेमा मियाकुक खान्छ। हामीले एकदमै ख्याल गर्नुपर्ने कुराहरू है, बर्थडेमा खानेकुराहरूको बारेमा प्यासेज बनाउन सक्छ नि त, त्यो बेला हामीलाई यो कुराहरू थाहा हुनुपर्छ। सेङ्गिलमा मियागुक खान्छ नै र सुत्केरी महिलाले पनि खानुपर्छ भन्छन्। यो नमिठो हुन्न है साथीहरू, मिठै हुँदो रहेछ, झोल हाल्दै हुन्छ। गाईको मासु सानो धुलामा मिसा हुन्छन् है, गाईको मासै मिक्स गर्नुपर्छ भन्ने पनि छैन, मिठो हुन्छ है यो सुप। यिनीहरूको सुपमा एउटा प्राय सुप यही हो एउटा है त। अनि अर्को छ छङवल दे फोरुम भन्छ है। छङवल दे फोरुम भनेको चाहिँ वर्षको पहिलो पूर्ण चन्द्रमा अथवा पहिलोको पहिलो पूर्णिमा भनौँ होइन, वर्षको पहिलो पूर्णिमा, यो बेला चाहिँ ओगोफाप खान्छौँ भनेर सायद यसको छङ्गुमुनुवामा बताएको हुनसक्छ, पुरानो बुकमा पनि छ है। ओगोफाप भनेको ओ भनेको 5 भयो होइन, खोकफाप है, 5वटा भातहरूलाई चाहिँ मिक्स गरी बनाएका खानेकुरा भनेर हामीले पढिसकेका छौँ। पुरानो बुक यदि पढ्नु भएको छ भने तपाईँ पुरानो हुनुहुन्छ भने है त, 5 प्रकारका खानेकुराहरूबाट बनाएको खाना। यो चाहिँ तपाईँको पहिलो चन्द्र पूर्णिमामा, नयाँ वर्षको पहिलो अथवा नयाँ वर्षको पहिलो पूर्णिमामा चाहिँ खाने गरिने 5 अन्नको भातको प्रकार हो भनेर बुझ्नु होला। अनि यो थोङ्ची, यसलाई कसरी बुझौँ भने तपाईँले यसलाई यसरी बुझौँ है। यो थोङ्ची भनेको चाहिँ तपाईँले चाहिँ कसरी बुझ्नुहोस् भने जाडो याममा अथवा जाडो ऋतुमा, जाडोको समयमा चाहिँ वर्षमा है, एक वर्षमा सबैभन्दा छोटो दिन हुन्छ नि, हो त्यही छोटो दिन हुने दिनलाई चाहिँ तपाईँको थोङ्ची भनेर भनिन्छ है त। कुरो बुझ्नु होला, कुरो बुझ्नुभयो? हामीलाई थाहा छ वर्षभरिमा कहिले दिन सबैभन्दा दिन लामो र सबैभन्दा दिन छोटो हुने दिन कुन हो भनेर हामी क्विजमा खेल्नको लागि स्कुल पढ्दा पनि त्यो डेट पनि याद गर्थ्यौँ नि होइन। हो, त्यसमा सबैभन्दा जाडोको समयमा हुने हो सबैभन्दा छोटो दिन होइन, सबैभन्दा छोटो दिन है, वर्षको सबैभन्दा छोटो दिन भएको दिनलाई चाहिँ थोङ्ची भनेर भनिन्छ। यसरी बुझ्नु होला है तपाईँले चाहिँ, ठिक छ है त। वर्षको सबैभन्दा छोटो दिन हुने दिन है, त्यसलाई भन्छ थोङ्ची। र यो खासमा चाहिँ यो भातचुक भन्ने छ है, भातचुक चाहिँ त्यो बेलामा खाने खानेकुरा हो क्या है। थोङ्ची भनेको चाहिँ तपाईँको जाडो याममा सबैभन्दा, जाडो याम छोडिदिउँ, एक वर्षभरिमा एक दिन चाहिँ सबभन्दा लामो दिन हुन्छ, एक दिनमा सबभन्दा छोटो दिन हुन्छ हैन, त्यो हामीलाई थाहा छ। हो, त्यहीमा सबैभन्दा छोटो दिन हुने दिनलाई चाहिँ थोङ्ची भनेर भनिएको हो भनेर बुझ्नु होला। अनि यो भातचुक भनेको खानेकुरा हो, यसलाई सिमीको खिचडी भनेर पनि बुझ्न सक्छौँ हामी। सिमी, रातो सिमीको दाल रे भनेर पनि पढ्नु भएको होला होइन। यो रातो सिमी लगायत विभिन्न अरू अन्नहरू पनि राखेको हुन्छ। विशेष गरी रातो सिमीको खानेकुरा हो, परिकार हो, जो चाहिँ यो जाडोको बेलामा खाने हो क्या। हामीले पुरानो बुकमा पनि सायद 30-31 तिर कतिमा छ होइन, त्यसमा पनि हामीले तपाईँको जाडो याममा खानेकुरा भातचुक भनेर पढेको हुनुपर्छ है। तपाईँ हामीले, मैले पनि पढे हो, तपाईँले पनि पढ्नुभयो होला यदि हुनुहुन्छ भने। जाडो याममा खानेकुरा, जाडोको बेलामा खानेकुरा भनेर चाहिँ त्यहाँ पाउनुहुन्छ है। विशेष गरी चाहिँ यो थोङ्चीमा खाने रहेछ त्यो दिनमा है, अरू बेला नै नखाने होइन, अलिकति विशेष दिनलाई लिँदा चाहिँ थोङ्चीमा चाहिँ खाइन्छ भन्ने कुरा हो है यो चाहिँ। त्यसपछि यता छ हाम्रो फोङ्नाल है। फोङ्नाल भनेको त झन् चर्चित दिन भइहाल्यो होइन। फोङ्नाल भनेको चाहिँ गर्मीको सबैभन्दा गर्मी हुने दिन हो, यस्तो हो, त्यो मानेको हो क्या।
है। गर्मी कुन दिन सबभन्दा लामो धेरै हुन्छ भन्ने त अब गर्मी सकेपछि थाहा होला मापन गरेर हैन, तर मानिन्छ क्या गर्मी हुने बेलामा चाहिँ, गर्मीको समयमा चाहिँ आज सबैभन्दा गर्मी दिन है भन्ने सोचेर चाहिँ तपाईँको साम्गेथाङ खाने गर्दछन्। अर्थात् तपाईँले बुझ्नुहुन्छ फोङनालमा खानेकुरा चाहिँ साम्गेथाङ हो। फोङनाल भनेको चाहिँ के त भन्दाखेरि वर्षको सबैभन्दा गर्मी हुने दिन हो भनेर बुझ्नु होला है त। अब साम्गेथाङ भनेको चाहिँ यसमा चाहिँ एउटा सिङ्गो कुखुरा हुन्छ अनि झोल हुन्छ, चामलको भात अनि जडीबुटीहरू हालेको हुन्छ, अरू विभिन्न मरमसला हालेको हुन्छ, मिठै लाग्छ है, मिठै हुन्छ त्यो खानेकुरा है यो चाहिँ। ल अब तल रहेको अरू मिनिङ वर्ड रहेको छ हाम्रो तपाईँको एजन भनेको छ है त, विगतको समय भन्न खोजेको है त, त्यसरी बुझ्नु होला। एजन भनेको चाहिँ तपाईँको अगाडिको समय भन्नुहोस् है। ल पुरानो कुरा, उहिलेको कुरा, उहिलेको समय, कुरा भन्दा उहिलेको समय, पुरानो समय, अघिल्लो समय हैन, यसरी जसरी बुझ्दा पनि हुन्छ। फोखु भनेको काँटा भन्छ, काँटा चम्चाको त्यो हुन्छ नि चम्चा, काँटा चम्चा भन्छ नि त्यही हो। थुक्प्याल हादा भनेको चाहिँ विशेष हुनु, थुक्प्याल हादा। नाल भनेको दिन भयो। अनि तपाईँको के भन्छ सेङसानोय भनेको चाहिँ बर्थडेको पार्ट, सरी सेङसानोय भनेको चाहिँ के भन्छ माछा नै हो है। के माछा हो भन्दाखेरि चाहिँ तपाईँको कच्चा माछा भनेर बुझ्नु होला है। यो चाहिँ कस्तो भन्दाखेरि यो कच्चा माछा सेङसने भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि यिनीहरूको एउटा तरकारीहरूमा भान्सामा एउटा यो पनि हुन्छ क्या, धुला मसिना माछा माछा हुन्छ है, हो त्यो टाइप त्यो माछालाई पनि बुझ्न सक्नुहुन्छ र कच्चा माछा भनेर पनि बुझ्न सक्नुहुन्छ है त। छुक भनेको त तपाईँको खिचडी अथवा हामीले भातचुक भनेर पढ्यौँ नि, खानेको परिकार भनेर बुझ्नु होला, खिचडी अर्थात् बनाएको एउटा खानेकुरा भनेर बुझ्दा हुन्छ है त। छुक चाहिँ है त। जे होस् विशेष गरी यो भातचुकलाई नै बुझ्नु न, छुक भनेको भातचुक हो है त। अनि के भन्छ थेजफादा भन्छ है। थेजफादा भनेको चाहिँ सेवा गर्नु, यो के भन्छ पाहुनालाई आदर सत्कारका साथ खानपिन गराउनु गर्नु, त्यसलाई भन्छ थेजफादा, त्यसरी बुझ्नु होला है। ठिक छ। अब हाम्रो अहुईको मिनिङ सिद्धियो। अब हामी तल चाहिँ के दिएको रहेछ छङमुङमा हेर्छौँ, अनि त्यसपछि सरस्वती हाम्रो पिडिएफबाट मिनिङ हेर्छौँ। हाङ्गुगे शिक्षा एजल भनेको रहेछ है, कोरियाको खानाको शिष्टाचार अर्थात् खानाको संस्कृति शिष्टाचार है। शिष्टाचार अब खाना खाने बेलामा के कसरी खानुपर्छ के कसरी खानु हुँदैन भनेर एउटा सिकाएको छ। यो हाम्रो पहिलाको पुरानो बुकमा पनि रहेकै कुरा हो, सायद सेम टु सेम नभएर केही सेम टु सेम त हुन्छ नै, तर तलमाथि केही चाहिँ थपिएको हुनसक्छ, त्यो हामी हेर्नेछौँ है त। ठिक छ, अब हामी पिडिएफबाट हेरौँ के कस्तो लाग्छ तपाईँलाई भिडियो है। तपाईँले चाहिँ उ गर्नु होला, उ गर्नु भनेको चाहिँ के भन्छ कमेन्ट गर्नु होला है त, र भिडियो मन परेमा लाइक पनि गर्नु होला र साथीहरूलाई पनि सेयर गर्नु होला। युट्युबतिर टिकटकतिर सेयर गर्नुहोस् न साथीहरू है, भ्युज आओस् है, अनि मजा आउँछ कि है। ल यतिको भयो भने प्रष्ट हुन्छ होला कि स्क्रिनमा, मोबाइल स्क्रिनमा। ठिक छ, यो व्याख्या पनि आओस् भनेर है त। म क्यामेरा अलिकति लिन्छु नि बाहिर पछाडि भोग्नुहोस् है त। यति गरेपछि चाहिँ होला है त। यतिको त ठुलै देख्छ होला, बुझेन भने भन्नु होला, अर्को भिडियोमा फेरि म अलिकति बरु व्याख्यालाई नदेखाउँला है त। ल हानोत भनेको कोरियाको परम्परागत घर भइहाल्यो है। भोग्नुहोस् है त फेरि यार, आइ कहाँ के भयो ल। हानोत भनेको कोरियाको परम्परागत घर भयो। मादङ भनेको आँगन, मारु भनेको परम्परागत घरको बैठक कोठा अथवा एउटा खुल्ला कोठा हुन्छ नि हैन घरको, त्यो भनेर बुझ्नु होला। फाङमुन भनेको तपाईँको कोठाको ढोका भइहाल्यो। अनि त्यसपछि थेमुन भन्छ, यो थेमुन भनेको मूल ढोका भयो र थाम भनेको पर्खाल भयो। घर वरिपरि तपाईँको बेरिएको जो हुन्छ नि हो त्यसलाई बुझ्नु होला है त। त्यसपछि हाम्रो यहाँसम्म भयो नि त, थामसम्म भयो ल, ठिक छ ल। त्यसपछि हाम्रो अर्को आयो, अर्को हाम्रो ओन्दोल भन्ने छ है। ओन्दोल भनेको कोठा तताउने प्रणाली सिस्टम भयो। अनि फाङफादक भनेको कोठाको भुइँ भयो। आफाथु भनेको अपार्टमेन्ट भयो। अपार्टमेन्ट भनेको हाम्रो काठमाडौँमा पनि छ नि हैन, घर, एउटा ठुलो घर हैन, जसमा चाहिँ धेरै मान्छेहरू अथवा धेरै परिवारहरू रहन सकिन्छ हैन। त्यसपछि खसिल भनेको बैठक कोठा भयो। अनि ह्याङग्वान भनेको अथवा ह्याङग्वान भनेको प्रवेशद्वार, अघि नै मैले भने त्यो घरभित्र छिर्नुभन्दा अगाडिको सानो स्पेस हुन्छ कोठा, त्यसलाई बुझ्न सक्नुहुन्छ। अनि यो फेरन्दा भनेको बरन्डा भनेर हामी भन्छौँ नि, घर बाहिर अलिकति स्पेस हुन्छ नि त माथिल्लो तल्लाहरूमा पनि हो, त्यही स्पेसलाई बुझ्नु होला है त। त्यसपछि हाम्रो अलिकति मैले बरु यता यति देखाए पनि मजा होला है त। ल यति नै हेरौँ, कुनै ठाउँमा व्याख्या हेर्नु पऱ्यो हामी हेरौँ ल। अर्को छ के भन्छ ह्यानग्वानमुन भन्छ। ह्यानग्वानमुन भनेको प्रवेशद्वारको ढोका, अर्थात् तपाईँको त्यो घरभित्र छिर्ने ठाउँको ढोका भनेको थापथापादा कुसमुकुस हुनु है, माउमे थुल्दा मन पर्नु। अनि नानबाङ भनेको तातो कोठा भयो भने थुल्ला फोदा भनेको चाहिँ वरिपरि हेर्नु अथवा फर्केर अथवा चारैतिर हेर्नु भनौँ न, वरिपरि हेर्नु अथवा चारैतिर हेर्नु। अहुइ दुई है तपाईँको उम्सिक मुनवा खानाको संस्कृति। खानाको संस्कृतिमा के के छ हेरौँ, हेरौँ है त। हानसिक भनेको कोरियाली खाना अथवा कोरियन खाना भयो। फान्छान भनेको तरकारी भयो है, झोल बिनाको तरकारीहरू हुन्छ नि, साइड डिस भन्छ त्यसलाई हैन। त्यसपछि छत्कारक चपस्टिक भयो है। काक्तुकी भनेको अघि हामीले चित्रमा हेऱ्यौँ नि, मुलाको टुक्रा टुक्रा पारिएको एउटा खिम्ची नै हो त्यो पनि है, उनीहरूको खिम्ची। हामी चाहिँ खिम्ची भन्न साथ त्यो खिम्ची चिकीलाई बुझ्छौँ अथवा खिम्ची त्यो बन्दबाट बनाएको चाहिँ बुझ्छौँ है, मुलाको त्यसलाई नै बुझिन्छ। खिम भनेको मैले अघि नै भनिसकेँ समुद्रको लेउ हो। र फाप भनेको भात भयो, खुक भनेको सुप भयो, झोल सुप भयो है त। अनि त्यसपछि सुत्कारक भयो चम्चा। अनि तपाईँको सेङसन खुई भनेको ग्रिल गरिएको माछा, सेकाएको माछा भन्ने के भन्छ त्यसलाई त, ग्रिल भनेको होइन, त्यही त हो नि। सेङ्गिल भनेको जन्मदिन भयो। मियगुक भनेको समुद्रको लेउबाट बनाएको खानेकुराको प्रकार अथवा झोल भनौँ है। यो कुक भनेको सुप हो। मिया भनेको चाहिँ तपाईँको समुद्रको लेउ हो कि, मिया चाहिँ समुद्रको लेउ, खुक भनेको सुप भयो, समुद्रको लेउको सुप है। अनि छङ्वलदे फोरुम भनेको नयाँ वर्षको पहिलो पूर्णिमा है त, सबैभन्दा पहिलो पूर्णि। ओगोभाप भनेको 5 अन्नाको भात, 5वटा भात मिलाएर बनाएको भात है। तपाईँले मिनिङ मात्र नभएर अघि हामीले बुकमा भर्खरै हेऱ्यौँ नि, विभिन्न अवस्थामा खाने खानेकुराहरूको प्रकारमा हो हेर्नुपर्छ है तिनीहरूलाई पनि। जस्तै धोङ्ची भनेको चाहिँ तपाईँले के बुझ्नुभयो, वर्षभर के अरे एक वर्षमा सबैभन्दा छोटो हुने दिन जाडो समयतिर हो, त्यही दिनलाई चाहिँ हामी धोङ्ची भनेर भन्छौँ। र भातसुप भनेको रातो सिमीको दाल अर्थात् खिचडी अर्थात् खानेकुरा सिमीबाट बनाएको, सिमी मात्रै चाहिँ हुन्न है फेरि। भोङनाल भनेको गर्मीको सबैभन्दा गर्मी दिन है, गर्मीको सबैभन्दा गर्मी दिन भयो। साम्गेथाङ चाहिँ एउटा चिकनको सुप नभए त्यहाँ चामलको भात, जडीबुटी, मर मसला, एउटा सिङ्गो कुखुरा हुन्छ, गर्मीको दिनमा खाने खानेकुरा भन्न बुझ्नु होला है। अनि एजन भनेको चाहिँ अघिल्लो समय अथवा पुरानो समय है, बितेको समय, त्यसरी बुझ्नु होला है त। अनि भोखु भनेको काँटा भयो, थुकब्याल हादा भनेको विशेष हुनुभयो भने नाल भनेको चाहिँ दिन भयो है त। त्यसपछि सेङसनोय भनेको चाहिँ कच्चा माछा है त, कच्चा माछालाई बुझ्नु होला। अनि छुक भनेको चाहिँ खिचडी भयो भने थेजफादा भनेको चाहिँ यो चाहिँ नयाँ मिनिङ है। थेजफादा भनेको चाहिँ तपाईँको पाहुनालाई चाहिँ खानपिनका साथ सत्कार सेवा गर्नुलाई बुझ्न सक्नुहुन्छ है त। तपाईँ हेर्दै हुनुहुन्छ सबैको टिप्स एन्ड ट्रिक्स भन्ने युट्युब च्यानल है त। फेसबुकमा तपाईँ जोडिन चाहनुहुन्छ भने न्यू पेज टपिक बुक भनेर सर्च गर्नुहोला र तपाईँ टिकटकमा आउन चाहनुहुन्छ भने कोरियन ल्याङ्ग्वेज 3वटा 9 थिचेर आउन सक्नुहुनेछ है त। यति भन्दै अब मुनुहा वा छङ्गो अर्थात् संस्कृति वा जानकारीमा रहेको चाहिँ के छ भन्दाखेरि हाङ्गुगे उम्सिक एजल अर्थात् कोरियाको खानाको संस्कार अर्थात् शिष्टाचार भन्ने रहेको छ। अब हामी त्यो त पछि पढाउँला, अहिले चाहिँ हामी मिनिङ मात्रै हेर्ने गर्छौँ है त। ल अब यहाँ मिनिङ सिम्पल सिम्पल छ मिनिङहरू है, सबै मिनिङहरू सिम्पलै छ, सजिलै मिनिङहरू छ है। ओके ल सुरु गरौँ मिनिङ सिकथाक है। सिकथाक भनेको चाहिँ खाना खाने टेबल है, खाना खाने टेबल, डाइनिङ टेबल भनेर हामी पढेका छौँ। अनि फापसाङ, फाप भनेको भात, साङ भनेको टेबल। यो पनि खाना खाने टेबल नै हो। अहिले यो आधुनिकतामा र कोरियामा के तपाईँले सुन्नुभएको छ नि है, कोरियामा भुइँमै बसेर जीवनयापन गर्छ रे, भुइँमै बसेर खाना खान्छन् रे होइन। हाम्रो नेपालमा चाहिँ भुइँमा बसेर खाना खाँदाखेरि चाहिँ हाम्रो भुइँमै राख्ने हो थाल, तर यिनीहरूको चाहिँ एउटा तपाईँको बस्दाखेरि न्युरिन नपर्ने गरी एउटा टेबल हुन्छ कि खाना खाने टेबल हो, त्यसलाई भन्छ फापसाङ है, अर्थात् परम्परागत खाना खाने टेबलहरू बुझ्नु होला। अनि सिक्ताक भनेको चाहिँ अहिले डाइनिङ टेबल भन्दै हामी पनि युज गर्छौँ नि, चारवटा कुर्सी यता साइडमा रहेर बिचमा टेबल राखेर बस्छौँ नि, हो त्यो चाहिँ सिक्ताक हो। खासमा दुइटै एउटै कुरा चाहिँ हो है, फेरि त्यसरी बुझ्नु होला। तर यसमा चाहिँ कुर्सी सहित हुने भयो भने त यसमा चाहिँ भुइँमा बसेर त्यो बिचमा खानको लागि युज गरिन्छ है त। कोरियाको प्रायः कोठामै हुन्छ, सबै कोठामै हुन्छ, हाम्रो कोठाहरूमा पनि छ है। ल अरुण भनेको चाहिँ ठुला व्यक्ति, वृद्ध व्यक्ति, वरिष्ठ व्यक्ति है, उमेरले ठुलो व्यक्ति भनेर बुझ्नु होला। छुङागे है, छुङागे छुन छारी, छारी भनेको ठाउँ, राम्रो ठाउँ, अर्थात् केन्द्रको बिचको राम्रो ठाउँ भनेर भनेको, बिचको राम्रो ठाउँ भनेर भनेको। अर्को सुजा भनेको त चम्चा र चपस्टिक, काँटा भन्दा नि चम्चा चपस्टिक दुईटाको सेट है त, चम्चा र चपस्टिकको सेट हो। अनि आले सारम, सरी आरे सारम है, यो आरे सारम भनेको चाहिँ तपाईँको तलको व्यक्ति अथवा जुनियर भन्छौँ नि हामी। आरे भनेको मुनि, सारम भनेको मान्छे, मुनिको मान्छे अर्थात् जुनियर मान्छे भनेको। अनि शिक्षारुल सिजा खादा, शिक्षा भनेको खाना खानु है, शिक्षा भनेको खाना हो, शिक्षा खाँदा खाना खानु, सिजा खाँदा सुरु गर्नु, खाना खान सुरु गर्नु भनेर बुझ्नु होला है त। अर्को जाउँ, अर्को मिनिङ छ छारिएस इरनादा है, छारिएस इरनादा, छारी ठाउँ, एस बाटा, इरनादा उठ्नु है, ठाउँबाट उठ्नु, सिटबाट उठ्नु, ठाउँबाट उठ्नु, बसेको ठाउँबाट उठ्नु हैन। एजल भनेको शिष्टाचार भइहाल्यो है। अनि छोङयाङ हादा भनेको सम्मान गर्नु, यो त सायद कति एकमै पढेको होला, च्याप्टर एकमै। फोखु भनेको काँटा, चम्चा के चम्चा हो, यो वाला चम्चा हुन्छ नि त्यो भयो। अनि नाइफु भनेको छुरा, जसलाई खाल पनि भन्छौँ हामी हैन, चक्कु भनेर। सुकारक भनेको चम्चा भइहाल्यो। त्यसपछि अर्को छ तपाईँको छतकारक भनेको चपस्टिक भइहाल्यो है, चपस्टिक है। फाप भनेको चाल भयो है, भात है, चामलको भात। खुक भनेको सुप, भान्छान भनेको तरकारी, थल भनेको घटाउनु है, थल सरी थल्दा है, थल्दा भनेको घटाउनु है, घटाउनु चाहिँ बुझ्नु होला है। खाद्य सामग्रीलाई सानो अथवा तपाईँले सानो भागमा बाँड्नु भनेको टुक्रा टुक्रा पार्नु क्या। एउटा पिज्जा छ नि, पिज्जालाई हामी टुक्रा टुक्रा पारेर खान्छौँ नि, हो त्यही बुझ्नु होला है। टुक्रा टुक्रा पारिन्छ नि, पिस सानो सानो भाग लगाइन्छ नि, हो थल्दा त्यसरी घटाउनु भनेको है त। अर्को छ खेइन छप्सी है, खेइन छप्सी, खेइन भनेको व्यक्तिगत, छप्सी भनेको प्लेट, व्यक्तिगत प्लेट, व्यक्तिगत थाल के त हो, त्यसले बुझ्नु होला। अनि चिगे भनेको सुपहरूलाई भइहाल्यो। अनि छिम, यो छिम भनेको चाहिँ तपाईँको बाफमा पकाउने हो कि है, बाफमा पकाउने, विशेष गरी खानेकुरा जे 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 बाफमा बनाउँछ नि त्यसलाई चाहिँ तपाईँको चिम जोडिरहेको हुन्छ नि है। तपाईँको थाक्चिम भन्यो भने बाफमा पकाएको कुखुराको मासु है, थाक्चिम भन्छ नि यसरी है त। तपाईँले पाङचिम कि के छ नि एउटा हाम्रो पहिला पनि छ है, पुरानो बुकतिर छ नि त्यो स्टिम गरिएको पाउरोटी भनेर पढ्या होला होइन, त्यहाँ पनि छ नि होइन। हो चिम, चिम भनेपछि त्यही हो क्या, बाफमा पकाउने खानेकुराहरू भनेर बुझ्न सक्नुहुन्छ, अर्थात् बाफमा पकाउनु है त, त्यसरी बुझ्नु होला। त्यसपछि अर्को हाम्रो नानुदा भनेको बाँड्नु, विभाजन गर्नु, भाग लगाउनु। थुल्दा भनेको उठाउनु, बोक्नु, सबै हुन्छ। अनि तपाईँको उइजाए फारुल अन्ता है, अन्ता होइन है, अन्ता भनेको चाहिँ बस्नु हो, यो अन्ता भनेको चाहिँ राख्नु हो के है, यो चाहिँ राख्नु हो। त्यसैले उइजाए कुर्सीमा फारुल खुट्टालाई अन्ता राख्नु, कुर्सीमाथि खुट्टा राख्नु भनेर भनेको, ठिक छ। त्यो भन्न खोजेको कुरा बुझ्नुभयो होला। जो तपाईँको ल तपाईँको हुन्छ नि त्यो गुन्डाहरूले कुर्सीमा खुट्टा राख्छ नि, कोही खाना खाइरहेको टेबलतिर गएर हो त्यसरी राख्ने हुन्छ नि, हो त्यही हो है। ल उम्सिक सिम्नुन योरी है, यो सिप्नुन होइन, यो पनि नहुन्छ है। यो लगत्तै न छ नि त, त्यो भएर न हुन्छ बको उच्चारण पनि, त्यो सिम्नुन हुन्छ। उम्सिक सिम्नुन सोरी भनेको, सोरी भनेको आवाज, उम्सिक सिम्नुन त्यो खाना चपाउने आवाज, चपाउँदा आउने आवाज छ नि, त्यसलाई उम्सिक सिम्नुन सोरी भनेर भनेको है। खाना चपाउँदा आउने आवाज अर्थात् त्यो निस्किन्छ च्याप च्याप गर्छ नि, हो त्यही आवाज भनेको। छाल मके सुम्निदा। अब तपाईलाई यो चाहिँ उच्चारण के भन्छ, खाना खानु अगाडि र खाना खाइसकेपछि यिनीहरूको इन्सा, इन्सा भनौँ यसलाई हैन, इन्सा वर्ड। यिनीहरूको चाहिँ खाना खानु अगाडि हामीले चाहिँ तपाईँको के त भन्दाखेरि त्यो खाना खानु अगाडि खाना लिइसकेपछि या कसैले खानेकुरा दियो भने यो वर्ड बोल्दो रहेछ के हैन, छाल मके सुम्निदा, राम्ररी खानेछु भन्दो रहेछ। अनि खाइसकेपछि चाहिँ तपाईँको छाल मगसुम्निदा, यो वर्ड चाहिँ खाना खाँदाखेरि, खानु अगाडि चाहिँ यो, खाना खाइसकेपछि यो उठेर जाने बेलामा युज गर्दो रहेछ यिनीहरूको। यो चाहिँ इन्सा हो है, इन्सा भनेको अभिवादन, ठिक छ। ल भइहाल्यो। अब सकिएछ त है, ल थोरै रहेछ, ल सक्यो साथीहरू है। हाम्रो यो 26 को कस्तो लाग्यो भिडियो है, कमेन्ट गर्नु होला। अब हामी 27 मा भेट्नेछौँ है त साथीहरू। हस्, यो भिडियोमा यति नै है त।